नमस्कार आदरणीय दर्शकहरू, माघ 8 गते अब धेरै दिन बाँकी छैन, तर दलहरूको प्रतिबद्धता माघ 8 गते कसरी पुरा होला त? नेपालले लोकतान्त्रिक संविधान कसरी प्राप्त गर्ला त? दलहरूको बीचमा सहमति हुन सकेको छैन। बैठकहरू भइरहेको छ, बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय बैठकहरू भइरहेको छ। शीर्ष नेताहरू यतिखेर संविधान लेखन प्रक्रियामा कसिएर लाग्नु भएको छ, तर पनि सहमतिको मिलनबिन्दु पहिलाउनको लागि भने उहाँहरूलाई हम्मे हम्मे परेको छ। माघ 8 गते के नेपालले नयाँ संविधान पाउँछ त? त्यो सम्भावना छ त? संविधान लेखन प्रक्रिया कहाँ पुगेको छ त? आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिका शिखर व्यक्तित्व, पूर्व प्रधानमन्त्री एमालेका वरिष्ठ नेता झलनाथ खनाल। खनालजी, यहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
माघ 8 गते तपाईँहरूको प्रतिबद्धता, मुलुकले नयाँ संविधान पाउँछ?
बिल्कुल पाउँछ।
कसरी पाउँछ? त्यो आधार छ तपाईँसँग आज?
8 माघ गते जुन प्रतिबद्धता व्यक्त भएको छ, जुन सङ्कल्प व्यक्त भएको छ, त्यो व्यक्त गर्ने सम्पूर्ण पार्टीहरूको यो परीक्षाको घडी हो। उनीहरूले त्यसप्रति त्यो प्रतिबद्धतालाई कायम राखेर जानुपर्छ। नेकपा एमाले जान्छ, नेपाली कङ्ग्रेस पनि जान्छ। यो दुईटा पार्टी गयो भने सिङ्गो देश जान्छ। हामी संविधान दिन्छौँ।
नेपाली कङ्ग्रेस र एमाले चाहँदैमा हाम्रो देश नेपालमा संविधान आउँछ आजको दिनमा?
हामीले संविधान सभाबाट संविधान ल्याउने हो। कङ्ग्रेस र एमाले मात्र सोचेर हुँदैन। कङ्ग्रेस र एमालेको जो सभासदहरू हुनुहुन्छ, त्यो सभासदहरू कुल मिलाउँदा झन्डै 2/3 बहुमत हुन्छ। अरू पनि पार्टीहरू हामीसँग हुनुहुन्छ, त्यो सबै पार्टीहरू मिलाउँदा 2/3 बहुमतभन्दा बढी।
पछि संविधान लेखन प्रक्रियामा 2/3 कुरा गरेर समस्या समाधान हुँदैन, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
जटिलताहरू एउटा राष्ट्रको इतिहासमा जहिले पनि हुन्छन्। ती जटिलताहरूलाई सामना गर्दै राष्ट्र अगाडि बढ्छ। अहिले हामी एउटा ऐतिहासिक कालखण्डमा छौँ। यो कालखण्डमा पनि हाम्रो सामु जटिलता पनि छन्, उत्तिकै सम्भावना पनि छन्। त्यो सम्भावनालाई साकार पार्नको लागि हामीले जटिलताका विरुद्ध लड्नुपर्छ, जुझ्नुपर्छ, तिनीहरूलाई समाधान गरेर अगाडि बढ्नुपर्छ। 8 माघमा संविधान ल्याउनुपर्छ।
तर एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरूले भनिरहेका छन् माघ 8 गते संविधान आउँदैन, अब हाम्रो देश नेपालमा सहमतिको विकल्प छैन भनेर भनिरहेका छन् नि त।
एकातिर उहाँहरू बैठकमा बसिरहनु भएको छ, संविधान सभामा सहमति पनि गरिरहनु भएको छ। अहिले हामीले संवाद समितिको बैठक भर्खरै गरेर म फर्केर आएको छु। त्यहाँ पनि सभापति बाबुराम भट्टराईले 8 माघमा कसरी संविधान ल्याउन सकिन्छ त्यसबारेमा हामीले भोलिसम्म निष्कर्ष निकाल्नुपर्छ भनेर भनिरहनु भएको छ। तर बाहिर त्यसरी भाषण गर्न पाइन्छ? बाहिर एक खालको भाषण गर्ने अनि समितिमा बसेर अर्को खालको कुरो गर्न त पाइँदैन नि। यो उहाँहरूको आफ्नै
उसो कसरी निस्कन्छ त सहमति? झलनाथ खनालज्यू, एकदम स्पष्ट रूपमा नेपाली जनतालाई आज तपाईँले बताइदिनुपर्छ है।
उहाँहरूको आफ्नो चरित्रको कुरा हो। तर समग्र देश एउटा नियमका आधारमा अगाडि बढ्छ, एउटा चाहिँ प्रक्रियाका आधारमा अगाडि बढ्छ। सम्पूर्ण यो सारा ब्रह्माण्ड नै प्रक्रियाबाट अगाडि बढिरहेको छ। पृथ्वी एउटा प्रक्रियाबाट अगाडि बढिरहेको छ, तपाईँ हाम्रो जीवन एउटा प्रक्रियाबाट अगाडि बढ्छ, लोकतन्त्र पनि एउटा प्रक्रियाबाट अगाडि बढ्छ।
तर तपाईँले किन सहमतिको कुरा गर्नुभएको त? उसो भए सहमतिको नारा तपाईँले किन लगाउनु भयो, भाषण किन गर्नुभयो सहमतिको लागि भनेर?
संविधान निर्माण गर्ने सहमति पनि आफैमा ऋषिजी यो पनि प्रक्रिया हो। सहमति पनि प्रक्रिया हो। अनि सहमति भएन भने अल्पमत बहुमत गरेर जाने पनि प्रक्रिया हो। यी त लोकतन्त्रका विभिन्न रूपहरू हुन्।
उसो सहमतिको सम्भावना छैन नेपाली राजनीतिमा, सबै दलहरूको बीचमा, परिवर्तनकारी शक्तिहरूको बीचमा सहमति हुँदैन संविधान लेखन प्रक्रियामा।
म त्यसो भन्दिनँ। अहिले विवादका जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरूमा अलि राम्ररी लचक भएर सोच्ने, राष्ट्रिय हितलाई सर्वोपरि राखेर सोच्ने, यो देशको दूरगामी हितलाई समेत राखेर सोच्ने हो भने सहमति अहिले पनि सम्भव छ। तर नचाहने हो भने सहमति हुँदैन।
कस्तो किसिमको सहमति गर्ने, कसरी सहमति गर्ने, त्यो आधार तपाईँसँग छ?
सहमति कसरी गर्ने भन्दा सबभन्दा पहिलो कुरा भनेको जस्तो भन्नुहोस् तपाईँले निर्वाचन प्रणाली होइन, निर्वाचन प्रणालीमा हामीले मिक्स प्रणाली अपनाऊ भनेकै छौँ। मिक्स प्रणालीमा कति प्रतिशत समानुपातिक, कति प्रतिशत प्रत्यक्षबाट भन्ने कुरालाई मिलायो भने पुग्छ, हो कि होइन? दोस्रो कुरा भनेको तपाईँको न्याय प्रणाली। न्याय प्रणालीमा उहाँहरूको बढीभन्दा बढी जिरह के छ भन्दाखेरि संवैधानिक अदालत चाहियो भन्ने छ। ल ठिक छ, त्यसमा पनि संवैधानिक अदालतलाई एउटा निश्चित अवधिभरको लागि हामी राख्ने भन्यो भने त्यो पनि मिल्छ।
उसो भए काङ्ग्रेस एमालेको बीचमा संवैधानिक अदालतको बारेमा सहमति भयो।
पख्नु न, पख्नु, म विवादका विषय भन्दैछु। यो दुईटा कुरा त्यसरी मिलाउन सकिन्छ। तेस्रो कुरा भनेको शासकीय स्वरूप। शासकीय स्वरूपमा अब यो अत्यन्तै संवैधानिक के अरे राष्ट्रपति मात्रै भएन, अलि अधिकार दिनु पर्यो भन्ने खालका कुराहरू भइन्छन्। ठिक छ, त्यसमा के अधिकारहरू बाँडफाँड गरेर मिलाउन सकिने स्थिति बन्यो भने त्यो पनि मिलाउन सकिन्छ। बाँकी कुरा सङ्घीय संरचना,
उसो भए प्रत्यक्ष रूपमा राष्ट्रपति निर्वाचन गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा जनतामा गएर?
हामी प्रत्यक्ष राष्ट्रपति को कुरा गरिरहेका छैनौँ।
त्यो सम्भव छैन आजको दिनमा हाम्रो देश नेपालमा।
हामी के भनिरहेका छौँ भने अबको प्रणालीमा हामीसँग राष्ट्रपति पनि चाहिन्छ, प्रधानमन्त्री पनि चाहिन्छ। कसरी निर्वाचित गर्ने भन्ने कुरा मात्रै हो। त्यसरी निर्वाचन गरिरहँदा प्रत्यक्ष राष्ट्रपति निर्वाचन गरिसकेपछि त पुरा कार्यकारी अधिकार राष्ट्रपतिलाई दिनै पर्यो, त्यो एउटा प्रणाली हो। तर अहिले हामी नेपाली कङ्ग्रेस र हाम्रो पार्टीको बिचमा जो सहमति बनेको छ त्यो सहमतिमा चाहिँ हामी अलि भिन्न ढङ्गले सहमतिमा पुगेका छौँ।
उसो शासकीय स्वरूपमा तपाईँहरू मिक्स प्रणालीको पक्षमा हुनुहुन्छ,
शासकीय प्रणालीमा हामीले कुनै मध्य बिन्दुको बाटो खोज्न सकिने सम्भावनाहरू छन् यदि लचकताका साथ अगाडि बढेको खण्डमा।
तर एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा आफूलाई उभ्याएको थियो।
तर
आज तपाईँहरू किन पछि हट्नुभयो झलनाथ खनालज्यू?
हामी सहमतिको निम्ति त्यो पनि प्रस्ताव अहिले अगाडि छ। हाम्रो पार्टीले नै छोडेको छैन, पार्टीको अडान त्यही हो।
तर एमाले छोडिसक्यो, आफ्नो अडानबाट एमाले ब्याक भइसक्यो।
तर हामीले सहमति गर्दा कैयौँले कैयौँ कुरा छोड्नुपर्ने हुन्छ, लचिलो हुनुपर्ने हुन्छ, त्यस अर्थमा यसलाई लिनुपर्ने हुन्छ। कुनै पनि पार्टीले आफ्नो दस्तावेजमा लेखेका सबैका सबै कुरा कहाँ लागू भएका छन् त?
तर नेपाली कङ्ग्रेसले जे भने तपाईँले त्यही गर्नुभयो।
होइन, हामीले नेपाली कङ्ग्रेसले जुन संसदीय प्रणाली भनेको छ हामी त्यही संसदीय प्रणाली मानिरहेका छैनौँ।
शासकीय स्वरूपमा
त्यसलाई परिष्कृत गरेर, परिमार्जित गरेर मुलुकमा अस्थिरता नहुने गरिकन एउटा स्थिरताको ग्यारेन्टी हुने ढङ्गको कुरालाई मात्रै हामीले मानेका छौँ। यस्तो हामी कमन कुरा कुनै एउटा होइन ऋषिजी, त्यसरी कुरा मिल्दैन।
नेपाली कङ्ग्रेसको नीतिलाई तपाईँले समर्थन गर्नुभएको छ।
कुरो के हो भन्दाखेरि कुनै एउटा पार्टीका विचारहरूलाई अर्को पार्टीले मानेर चल्ने स्थिति भन्दा पनि अहिले हामीले कमन ग्राउन्ड खोज्ने कुरा
तर राज्य पुनर्संरचनामा कङ्ग्रेस र एमालेको बिचमा जुन किसिमको सहमति भएको थियो नि, अरूले त अस्वीकार गरे नि।
हो। राज्यको पुनर्संरचनामा हामी दुईटा कुरा छोड्दैनौँ, दुईटा प्रिन्सिपल कुराहरू। त्यो भनेको के हो भने एउटा जातीयतामाथि आधारित राज्य नेपालमा बन्न सक्दैन, किनभने यहाँ 125वटा जातिका जनता छन्। कुनै ठुला जातिलाई राज्य दिने तर अरू जाति हेरेको हेरेकै राम हेरेर बस्नुपर्ने यो अवस्था हुनु हुँदैन। उनीहरूले पनि राज्य माग्न सुरु गर्छन् अनि मुलुक चाहिँ ठुलो द्वन्द्वको एउटा भकारोमा पर्न सक्छ।
जातीय राज्यको पक्षमा एमाले उभिएको थियो त्यतिखेर।
छलफलमा ल्याउँदाखेरि अलि धेरै सङ्ख्यामा राज्यहरू निर्माण गर्ने कुराहरू चाहिँ आयो, तर कसरी नामाकरण गर्ने, सीमाङ्कन गर्ने त्यसको अन्तिम फैसला पार्टीले गरिसकेको थिएन र केन्द्रीय कमिटीले मानिसकेको होइन।
तर जनजाति, आदिवासी, दलित, महिला, मुसलमानहरूको माग पनि त सम्बोधन गर्नु पर्यो नि, परेन?
अवश्यमेव हेर्नुहोस् हाम्रो देशमा
अनि उनीहरूलाई तपाईँहरू आज माइनस गरेर जान सक्नुहुन्छ हाम्रो देश नेपालमा?
यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म यहीँनिर के कुरा भन्न चाहन्छु भने नेपालमा रहेका 125वटै जातिका सम्पूर्ण हक अधिकारहरू हामीले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। नेकपा एमाले तयार छ र त्यसको निम्ति निरन्तर लड्दै आएको पार्टी हो यो। त्यस्तै सबै भाषा, नेपालमा बोलिने सबै भाषाहरूको संरक्षण हुनुपर्छ, विकास गर्न पाउनुपर्छ, सबै संस्कृतिहरूको जगेर्ना हुनुपर्दछ, त्यसलाई विकास गर्न पाउनुपर्दछ। तर विभिन्न कम्युनिटीहरूलाई राज्य दिनुपर्ने कुरा भनेको यो चाहिँ अनौठो कुरा हो। राज्य दिएपछि मात्रै
तर तपाईँहरूले विगतमा सम्झौता त गर्नुभयो नि यो माओवादी र मधेसवादी दलहरूसँग,
होइन,
गल्ती त तपाईँहरूले पनि गर्नुभयो नि अध्यक्ष।
हामीले सहमति सम्झौता गर्दा म के चाहिँ तपाईँलाई एउटा टिप्पणी गर्न चाहन्छु भने 16 फागुनमा नेताहरूले जुन सम्झौता गर्नुभयो त्यो त्यति बेला गलत थियो। म वार्ताको टोलीको मान्छे, मसँग मलाई वार्ता गर इत्यादि गर नभनिकन चाहिँ नि नेताहरूले अकस्मात माने बालुवाटारबाट जुन कुरो टुङ्ग्याइदिनु भयो र 16 फागुनको जुन सम्झौता गर्नुभयो त्यो बेठिक सम्झौता हो, बेठिक सम्झौता हो।
स्वायत्त प्रदेश मधेसको पक्षमा जसरी सम्झौता गरे, मधेसवादी दलहरूसँग गरेको सम्झौतामा तपाईँको असहमति थियो।
मैले इलामबाटै पत्रकार सम्मेलन मार्फत त्यो कुराप्रति मेरो असहमति राखेको थिएँ। म अहिले पनि असहमत छु। त्यो बेठिक सम्झौता हो, त्यसले राष्ट्रलाई ठिक दिशातर्फ लाँदैन।
तर तपाईँहरूले सम्झौता किन गर्नुभयो त? बेठिक सम्झौता किन गर्नुभयो?
बेठिक सम्झौता त्यस बेला अनेकन कारणहरूले भए, त्यस्ता बेठिक कुराहरूलाई हामीले सच्याएर जानुपर्छ।
के कारणले गर्नुभयो?
अर्को के विकल्प छ र?
अब तपाईँले मधेसीहरूलाई आजको दिनमा छ नि स्वायत्त प्रदेश मधेस दिनै पर्ने अवस्था छ।
अब होइन, हामी सबै सिङ्गो देशलाई हेर्नुपर्छ, मधेसलाई मात्रै हेर्ने होइन, कुनै एउटा जातिहरू अलिक बढ्ता बहुल भएको क्षेत्रलाई मात्रै हेर्ने होइन, सिङ्गो नेपाललाई हेर्नुपर्छ र सिङ्गो नेपाललाई पुनर्संरचना गर्ने आधार तयार पार्नुपर्छ। अघि म तपाईँलाई दुईवटा कुरा बताउँदै थिएँ, एउटा कुरा बताएपछि तपाईँले अर्कोतिर मलाई लानुभयो। पहिलो कुरा जातीयतामाथि आधारित राज्य हुनु हुँदैन, दोस्रो कुरा पहाड र मधेस छुट्याउनु हुँदैन। यी पहाड र मधेस यति अभिन्न ढङ्गले गाँसिएका क्षेत्रहरू हुन् नेपालमा, पहाडतिर अर्कै अर्कै प्रदेशहरू, मधेसतिर अर्कै अर्कै प्रदेशहरू बनाउने कुरा भनेको त बसिरहेको एक आपसमा मिलिरहेको चिजहरूलाई चाहिँ छुट्याउन खोज्ने कुरा हो कि।
तर पनि पहाड र मधेसको बिचको जुन सम्बन्ध छ नि तपाईँलाई थाहा छ नि, समथर जग्गा जति मधेसी दलहरूलाई चाहिएको छ, शीर्ष नेताहरूले त्यही भनेका छन्।
हो, यो कुरा हामी मान्न सकिरहेका छैनौँ।
तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ आजको दिनमा? तर सम्झौता तपाईँले किन गर्नुभएको त?
त्यसरी सम्झौता कहिले गरेका छैन।
स्वायत्त प्रदेश मधेसको बारेमा तपाईँले गर्नुभएको छ।
मधेस प्रदेश, मधेससँग एउटा मधेसलाई चाहिँ एउटा प्रदेश दिन्छौँ भनेर कहिल्यै भनेको होइन।
त्यसलाई गलत अर्थ लगाइनु हुँदैन।
तर सम्झौता तपाईँहरूले गर्नुभएको हो। फागुन 16 गते बालुवाटारमा तपाईँको पार्टीको तत्कालीन महासचिव माधव कुमार नेपाल, प्रचण्ड र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बीचमा त सहमति भएको हो नि झलनाथ खनालज्यू।
हो, त्यो तीनजना नेताहरूले जे सहमति गर्नुभयो मैले तपाईँलाई अघि भनिसकेँ। त्यसपछि मेरो त्यसै दिन नै तिखो टिप्पणी थियो।
तर सहमति गर्दै जाने अनि तपाईँहरूले पालना नगर्ने त।
तर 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 त्यसको भावनालाई हामीले समातेर जानुपर्छ। त्यसको भावना भनेको के हो भने मधेसका जनतालाई पूर्ण रूपले अधिकार दिनुपर्छ। नेकपा एमाले मधेसका जनतालाई सबै प्रकारका हक अधिकारले सम्पन्न बनाउन तयार छ, सबै प्रकारले।
तर एमालेलाई त मधेस विरोधी पार्टीको रूपमा हेर्न थाले जनताले।
तर होइन, तर सुन्नुहोस्, त्यो एक मधेस एक प्रदेश भन्ने जुन नारा छ त्यो आम मधेसी जनताको नारा होइन, तराईका जनताको नारा होइन।
तर मधेसी दलको नारा त हो नि मधेस एक प्रदेश,
तराईमा बस्ने आम जनता, बिल्कुल तराईमा बस्ने आम जनता त्यस्तो चाहँदैन।
एक प्रदेश मधेसको पक्षमा तपाईँहरू हुनुहुन्न,
होइन, हामी मात्र होइन कि मधेसका तराई मधेसमा भएका कोही पनि जनता, एकाध अहिलेका मधेसी दलका नेताहरू बाहेक अधिकांश मधेस प्रदेशको पक्षमा, एक मधेस एक प्रदेशको पक्षमा छँदै छैन
एमाले छैन। तर तपाईँले सम्झौता एक मधेस एक प्रदेशको रूपमा गर्नुभयो नि त विगतमा, यो कुरा त कार्यान्वयन गर्नु पर्यो नि।
र त्यसले हित पनि गर्दैन। अहिले हामीले देशको जे वास्तविकता छ त्यो वास्तविकतामाथि उभिएर हामीले संविधान बनाउनुपर्छ। कसले कुन बेलामा के गर्यो भन्ने मात्र आधारमा उभिएर हुँदैन। हामीले त्यति बेला भनेको ती तीनजना नेताहरू हामी अगाडि बढ्नुपर्छ।
सम्झौता जे पनि गर्न मिल्छ त नेताहरूले।
अब त्यसलाई त इतिहासको वस्तु भयो, त्यो छोडिदिनुहोस्।
उसो भए आगामी दिनको कुरा गरौँ अब होइन।
अहिले त्यसलाई समातेर जति तपाईँले दगल्ची आए पनि केही हुनेवाला छैन। त्यो
उसो भए तपाईँहरू विगतको सम्झौता मान्नुहुन्न।
सम्झौताको स्पिरिटलाई हामी मान्छौँ, त्यसको भावनालाई हामी मान्छौँ। त्यसको भावना भनेको मधेसका जनतालाई हक अधिकार दिनुपर्छ भन्ने हो। नेकपा एमाले यो भावनालाई बोकेर हिँड्छ।
उसो भए मेचीदेखि महाकालीसम्म एउटै प्रदेश हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्न।
हुनुहुन्न मात्रै होइन, यो कहिल्यै सम्भवै छैन नेपालको धरतीमा।
यदि सम्भव भयो भने के गर्ने?
सुन्नुहोस्, जबसम्म घाम जुन रहन्छ नि, जबसम्म यो धरती रहन्छ त्यो सम्भव छैन।
तर मधेसी दलहरूले त आन्दोलन गरेर हामी त्यो अधिकार लिन्छौँ भनेर भनेका छन्। उपेन्द्र यादवले, विजय कुमार गच्छेताले मसँग भन्नुभएको छ, महन्त ठाकुरले।
हिजो पनि एक मधेस एक प्रदेश भनेर आन्दोलन भएको होइन, दुई चारजना मान्छेहरूले गरेको यो व्याख्या मात्रै हो। अहिले पनि आम जनताले त्यो कुरालाई मानेका छैनन्, मान्दैनन्। हेर्नुहोस्, मधेस र पहाडका बिचको कति गहिरो सम्बन्ध छ। दाउरा लिन कहाँ जाने भन्नुहोस् त? पहाड नभई दाउरा आउँछ, तल त दक्षिणतिर त सिद्धियो जङ्गल। अनि पानी लिन कहाँ जाने भन्नुहोस् त? पहाडबाट बग्दै आएको पानी नखाइकन मधेस बाँच्न सक्छ? सक्दैन। हावा पनि ऊ समुद्रतिरबाट हावा आउँछ र पहिला पहाडमा ठोकिन्छ, अनि ठोकिएको हावा सर फेरि बग्दै जान्छ। हावा पनि त्यहाँबाट लिनु पर्यो, पानी पनि तिनीहरू लिनु पर्यो, अनि दाउरा पनि लिनु पर्यो। हामीसँग यति अन्तर सम्बन्धित छ कि यो जीवन यति धेरै गहिरो गरी गाँसिएको छ, हाम्रा भाषिक हिसाबले गाँसिएको छ, सांस्कृतिक हिसाबले गाँसिएको छ, भावनात्मक हिसाबले गाँसिएको छ। यो सम्बन्धलाई कसरी तोड्न छुट्याउन सक्दै सक्दैन।
तर तपाईँहरू छ नि महेन्द्र पथमा जानुभयो भनेर भन्छन् नि त मान्छेहरू त आजको दिनमा।
त्यो हो, यो चाहिँ पूर्वाग्रही कुरा हो। महेन्द्र पथ भनेको यो देशमा निरङ्कुशताको पथ हो। हामीले त्यो निरङ्कुशतालाई उडाइसक्यौँ। महेन्द्र पथ यदि तपाईँले त्यो पूर्व पश्चिम राजमार्गलाई भनेको हो भने यो गलत कुरा हो।
तर तपाईँले राज्यको संरचनाको कुरा गर्दाखेरि, पूर्व संरचनाको कुरा गर्दाखेरि आजको दिनमा तपाईँले छ नि उत्तर दक्षिणको जुन किसिमको परिकल्पना गर्नु भएको छ नि,
पूर्व पश्चिम सुन्नुहोस्, पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम, म अलिकति म यहाँ तपाईँले सोधेको प्रश्नको अलिकति स्पष्ट पारौँ। पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाएको हो, त्यसलाई महेन्द्र पथ भन्न मिल्दैन, त्यो टेक्निकल कुरा हो। र कोदारी राजमार्ग त्यो पनि टेक्निकल कुरा हो। टेक्निकल डेभलपमेन्ट भएको भएकै हुन्छ, कुन कोही तानाशाह भए पनि भइरहन्छ त्यो। ती कुरालाई हामीले फेरि पनि सम्मान गर्नु। यी एकाडेमीहरू त्यही महेन्द्रको पालामा बने होइनन्, अनि किन एकाडेमी बने भनेर हामीले विरोध गर्ने, त्यस्तो कुरा हुन्छ? हुँदैन। महेन्द्रको तानाशाही शासन त गइगयो नि,
तर पाँचवटा विकास क्षेत्रको जुन परिकल्पना महेन्द्रले गरेका थिए त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुभयो आजको दिनमा राज्य पुनर्संरचनामा।
होइन?
त्यसमा के फरक छ त झलनाथ खनालज्यू?
विकास क्षेत्रको अवधारणा नै तानाशाही कुरा होइन। हेर्नुहोस्, विकास क्षेत्र कोही बेला 5वटा हुन सक्लान्, 6वटा हुन सक्लान्, 7वटा हुन सक्लान्, 3वटा हुन सक्लान्, 4वटा। अझ मलाई सोध्नुहोस् न, नेपालमा कतिवटा अहिले चाहिँ प्रदेश बनाउने भन्ने हो भने अहिलेका सारा विवादहरू समाधान गर्ने भनेको 4 प्रदेशले हो। हेर्नुहोस्, प्रदेशहरू निर्माण गर्ने सबभन्दा महत्त्वपूर्ण आधार भनेको चाहिँ के हुँदो रहेछ भने नदी प्रणाली, जलाधार क्षेत्र। त्यो आधारमाथि हामीले चाहिँ बनाउने हो भने कर्णाली नदी प्रणालीमा एउटा, गण्डकी नदी प्रणालीमा एउटा, कोशी नदी प्रणालीमा एउटा, अनि राजधानी रहेको वरिपरिको क्षेत्र उत्तर दक्षिण बनाएर एउटा, 4वटा प्रदेश बनायो भने कस्तो राम्रो हुन्छ।
उसो भए तपाईँले किन सातवटा प्रदेशको परिकल्पना गर्नुभयो त?
यो त हाम्रो पार्टीले अगाडि सारेको छ, म त्यसलाई पुरै सम्मान गर्छु, समर्थन गर्छु।
किन प्रस्ताव लिएर जानुभयो त? तपाईँ पार्टीको शीर्ष नेता हो, तपाईँ आफ्नो अडानमा त रहन सक्नुहुन्न भने।
तर पनि म आफ्नो यस्तो हो, 7 प्रदेश हामीले बनाएकै हो, पार्टी केन्द्रीय कमिटीले पास गरेको कुरा हो, हैन। तर त्यसको भूगोल कस्तो बनाउने भन्ने बारेमा हामीले राम्ररी अझै केही चुकेका छैन।
त्यसमा पनि त एमाले चुक्यो नि त।
हामीले सात प्रदेश जुन अगाडि सारेका छौँ त्यो 7 प्रदेश एउटा प्रस्ताव हो।
एमाले गल्ती गरेको होइन 7 प्रदेशको कुरा ल्याएर। जस्तो शासकीय स्वरूपमा दलहरूको बिचमा विवाद छैन भनेर तपाईँले भन्नुभयो। अब हामी राज्य पुनः संरचनाको कुरा गर्दाखेरि एमाले जुन किसिमको 7वटा प्रदेशको प्रस्ताव ल्याएको छ त्यो सम्झौताको प्रस्ताव होइन, उसमा त्यो परिमार्जित र परिष्कृत हुन्छ।
हामीले जुन प्रस्ताव अगाडि सारेका छौँ यसको नामै प्रस्ताव, प्रस्ताव भनेको अन्तिम हुँदैन। त्यही
11 दिन बाँकी छ। अब 11 दिनमा तपाईँहरू के गर्नुहुन्छ त्यो प्रस्तावमा?
अब अहिलेसम्म त हामीले व्यापक छलफल गऱ्यौँ ऋषिजी, हामीले माओवादीसँग पनि बहस गऱ्यौँ, अनि मधेसी दलहरूसँग पनि बहस गऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गर्दा गर्दै अब ती विषयवस्तुहरूमा गहिरिएर जाने भन्दा पनि इरिटेसनतर्फ जान थाल्यो। हेर्नु नि, एउटा के शब्द प्रयोग भएको थियो, त्यो प्रयोग भएको कुरालाई लिएर चाहिँ नि मधेसी दलहरू एमालेसँग चाहिँ वार्ता नगर्ने भन्ने ठाउँमा पुग्नु हो। यस्तो यो इरिटेसन, यो गम्भीरता होइन,
उसमा एमाले गल्ती गरेको थियो नि त होइन त्यतिखेर बैठकमा? तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले समथर जग्गा जति सबै मधेसमा राख्ने भए युपीमा जानुस्, बिहारमा जानुस् भनेर भन्नुभयो नि त।
बिल्कुल गल्ती केही पनि गल्ती गरेका छैन, केही पनि गल्ती गरेका छैन। केपी कमरेडले आफ्नो कुरा फगत राख्नुभएको थियो, त्यसमा कुनै इरिटेसनको कुरा पनि थिएन। उहाँले स्वाभाविक रूपले कुरा राख्नुभएको थियो। त्यो कुरा राखिरहेको बेलामा उहाँहरू इरिटेट हुनुपर्ने कुनै आवश्यकतै थिएन। उहाँले यदि मन नपरेको थियो भने प्रतिवाद गरेको भए हुन्थ्यो, खण्डन गरेको भए हुन्थ्यो। बहस र वार्ताहरूमा हेर्नुहोस्, कहिलेकाहीँ बडा तिक्ततापूर्ण कुरा पनि आउन सक्छन्, एकदम घोचपेचपूर्ण कुरा पनि आउन सक्छ, एकदम धारिलो कुरा पनि आउन सक्छ, चोटिलो कुरा पनि आउन सक्छ।
तर मधेसीहरूको मन दुख्यो रे नि त केपी शर्मा ओलीको अभिव्यक्तिले।
अब केपी शर्मा ओली भन्नुहुन्छ मेरो मन दुख्यो, मेरो अपमान भयो,
मधेसी दलका नेताहरू भन्छन्, रिपोर्टर्स क्लब नेपालमा गएर उपेन्द्र यादवले भन्नुभएको छ हामीलाई धेरै चित्त दुखाएको छ एमाले, एमाले हामीमाथि पूर्वाग्रही गर्यो, एमाले पार्टीले मधेसलाई अपमान गर्यो भनेर मधेसी दलका नेताहरूले भनेका छन्।
उहाँहरूले मसँग चाहिँ नि माफी माग्नुपर्छ भन्ने उहाँको भनाइ छ। हाम्रो मधेस भनेको नेपालको अत्यन्त अभिन्न अङ्ग, नेपालको अत्यन्त मुटु जस्तो ठाउँ। त्यो मधेसप्रति, त्यो तराईप्रति नेकपा एमालेको जहिले पनि अनुरागै अनुराग, मायै माया छ। म त सुन्नुहोस् न, म त पञ्चायतका विरुद्ध लड्दाखेरि त्यो मधेसमा भूमिगत भएर बसेको।
उसो भए एमाले माफी माग्दैन। झलनाथ खनाल मधेस विरोधी नेता हो,
गलत कुराहरू लिएर आउने एकाध मधेसी नेताहरूका गलत कुराहरूको विरोधी हो म, मधेस विरोधी होइन, तराई विरोधी होइन, म सिङ्गो देशको एकताको पक्षधर हो।
तर मधेसवादी दलको एजेन्डाको विरोधी नेता चाहिँ तपाईँ हो आजको दिनमा।
गलत एजेन्डा जस्तो एक मधेस एक प्रदेश उहाँले ल्याउनु भयो, मैले चोटिलो ढङ्गले त्यसको विरोध गरेकै हुँ। संविधान सभाको जुन पहिलो संविधान सभा थियो त्यति बेला एक मधेस एक प्रदेशका विरुद्ध मैले आवाज उठाएकै हुँ र सिङ्गो संविधान सभालाई प्रभावित गरेकै हुँ।
तर आजको दिनमा छ नि मोरङ, सुनसरी, झापा, कैलाली, कञ्चनपुरलाई मधेसको प्रदेशमा गाभ्नु पर्दैन।
त्यसमा त मलाई गौरव छ, किनभने त्यो गलत कुराको विरोध गरेँ। त्यसरी हुँदैन। मधेस र तपाईँले मधेस र पहाडलाई जो अलग गर्ने कुरा गर्दै हुनुहुन्छ नि, यो नेपालप्रति कुठाराघात हुन्छ।
किन हुँदैन? आजको विवादको जड त त्यही हो नि।
यो अवधारणा जहाँबाट जसरी आएको छ, यो अवधारणा नै नेपालप्रति कुठाराघात गर्ने कुरा हो। तपाईँ यातायातको बिल्कुल हुँदैन, बिल्कुल हुँदैन।
उसो समथर जग्गा सबै मधेस प्रदेशमा हुन सक्दैन, त्यसमा एमाले क्लियर कट छ।
हिमाल, पहाड र मधेसलाई मिलाएर यो देशमा प्रदेशहरू खडा गर्नुपर्छ हो।
उत्तर दक्षिणको परिकल्पना गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
त्यो मात्रै दिगो हुन्छ। त्यो दिगो कुराले नेपालमा स्थिरता कायम हुन्छ। त्यो स्थिर शासन प्रणालीले भारत र चीन जस्ता दुईटा छिमेकीहरूलाई पनि हित पुग्छ। त्यो पनि बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ।
उसो सीमाङ्कन गर्दाखेरि कसरी गर्ने त मधेसलाई? साँच्चीकै आजको दिनमा छ नि तपाईँहरूले राज्य प्रदेश बनाउँदाखेरि कसरी बनाउनु?
अब राज्य प्रदेशहरू बनाउँदाखेरि हामीले, मैले भने नि अघि, 7 प्रदेशमै जाने हो भने पनि ओके, हामीले प्रस्ताव अगाडि सारेका छौँ। त्यसको सीमाङ्कनको सामान्य प्रस्ताव नक्साङ्कन पनि आइसकेको छ, होइन? हामी त्यसमा केही तलमाथि गरौँ भन्ने हो भने त्यो तलमाथि गर्न पनि तयार छौँ, हुन सक्छ।
उसमा झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर मधेस प्रदेशमा तपाईँहरू दिन सक्नुहुन्न।
अहिले अब जातीयतामाथि आधारित भएर, क्षेत्रीयतामाथि आधारित भएर राज्यको संरचना पुनर्संरचना गर्ने कामै गर्नुहुन्न नेपाल।
मधेसवादी दलहरूको बिचमा कसरी सम्झौता गर्ने त? तर कुरा त नमिल्ने भयो नि त। अब उसो भए त मधेसवादी दलसँग ए माओवादीसँग
कुरा अब कुरा कति हदसम्म मिल्छ हामी हेर्दै जान्छौँ। त कुरा मिलेन भने
के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ आजको दिनमा?
पनि म मेरो तपाईँलाई एउटा प्रश्न छ।
जनतालाई प्रश्न रूपमा बताउनुहोस् है, देशवासीलाई प्रश्न छ।
यो धरतीमा धेरै देशहरूमा संविधान सभाबाट संविधान बन्यो, के ती प्रत्येक देशमा सहमति भएको थियो? थिएन। कुनै पनि देशमा सहमति भएन र अत्यधिक यथेष्ट सहमति, अधिकतम सहमति आदिका आधारमा संविधान सभाबाट संविधानहरू बने।
तर परिवर्तनकारी शक्तिहरूको बिचमा सहमति हुनुपर्छ भन्ने जनमत त छ नि आजको दिनमा।
सहमतिको कुरा हो। असाध्यै हामी त्यो चाहिरहेका छौँ।
चारवटा शक्तिको बीचमा सहमति होस् देशको लागि,
किन उहाँहरू त्यो अडान लिएर एकदम के अरे नेकपा माओवादी पनि किन यो पहाड र तराईलाई छुट्याउन चाहिरहेको छ? मैले बुझेको छैन। हेर्नुहोस्, के अर्थ छ, के रहस्य छ त्यहीँ?
के अर्थ हुन सक्छ? तपाईँले केही बुझ्नु भएको छ यसको रहस्यहरू?
त्यही बुझ्न बाँकी छ। तपाईँले कुनै इन्टरभ्यूहरू मार्फत उहाँहरूका ती रहस्यका पर्दा खोलिदिनु भयो भने हामीलाई बुझ्न सजिलो हुन्छ। हेर्नुहोस्, मैले त उहाँहरूसँग बहस गर्दाखेरि पनि त्यो कुरा बुझ्न अहिलेसम्म सकेको छैन।
तपाईँले धेरै बहस गर्नुभयो नि त शीर्ष नेताहरूसँग, बैठकमा बसेको बसै हुनुहुन्छ, तर पनि परिणाम त शून्य छ आज, होइन?
हो नि, हामी बहस गरिरहेका छौँ, उहाँहरू आफ्नो ठाउँ उभिरहनु भएको छ। अब हामी राष्ट्रिय हितको प्रश्नमा त हामी अडिग हो।
उसो त्यसमा सम्झौता हुँदैन।
अब अरू कतिपय साना मसिना कुराहरूमा हामी नदी जस्तै लचक भएर पनि जान तयार छौँ।
तर संविधान लेखन प्रक्रिया त लेनदेनको विषय पनि त हो नि, होइन र?
संविधान निर्माण गर्ने कुरा भनेको एउटा सहमति, सम्झौता, अल्पमत, बहुमत सबै कुरा हो संविधान बनाउने कुरा भनेको।
प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभएको छ नि त, विनिनको कुरा गर्नुभएको छ उहाँले। अनि
त्यसमा कोही पनि एकदम चाहिँ नि ढिठ भएर काहीँ उभिरह्यो भने चाहिँ त त्यस्तो कुराले संविधान बन्दैन।
तर एमाले किन चट्टान जस्तो अडिग रहेको छ आजको दिनमा? किन कम्प्रोमाइजिङमा आउँदैन?
हामी गलत कुराका विरुद्ध र राष्ट्रिय हितका पक्षमा दृढ भएर उभिएका छौँ।
यसो त संविधानै नआउने भयो नि त मुलुकमा, तपाईँहरूको कारणले, एमालेको कारणले संविधान नआउने भयो नि।
नेकपा एमाले भनेको, सुन्नुहोस् न, नेकपा एमाले भनेको एउटा देशभक्त शक्ति हो। देशको पक्षमा यो चट्टानभन्दा पनि बलियो भएर उभिन्छ कि
त्यो चट्टानले मुलुकलाई छ नि द्वन्द्वमा लिएर गयो भने के गर्ने?
लाँदैन,
विद्रोहमा लिएर गयो भने के गर्ने?
लाँदैन। संविधान न्यूनतम रूपमा 2/3 बहुमतले बन्छ, न्यूनतम रूपमा। अब कुनै कुरामा हामी पहिलो कुरा त हामी सहमति नै चाहन्छौँ, अहिले पनि सहमति चाहन्छौँ।
सहमति त हुँदै हुँदैन, अब त्यो सम्भावना नै छैन।
अब सहमति भएनछ भने हामीले के हेर्नुपर्छ भने कुनै पनि दुनियाँमा सर्वसम्मत हुँदैन। उहाँहरूले जस्तो अब नेकपा माओवादी राखेका विचारहरू कति सुन्दर छन्, गलत भए पनि सुन्दर छन् नि विचारहरू, तिनीहरूलाई हामी सम्मान गर्छौँ।
तर आन्दोलनको कुरा पनि त आएको छ नि त, मधेसवादी र माओवादी मिलेर आन्दोलन गर्ने र तपाईँहरूको विपक्षमा संविधान जलाउने र तपाईँहरूले जारी गरेको संविधान,
के गर्ने होइन, त्यो त ऋषिजी हामीलाई दिएको धाक हो, धम्की हो, दबाब हो, यी सब कुरा हामी बुझ्छौँ नि। राजनीतिका भाषा तपाईँले भन्दा अलि बढी मात्रामा हामी नै बुझ्छौँ। हेर्नुहोस्, त्यसो हुनाले त्यस्तो खालको कुराहरू हामी डराउँदैनौँ।
उसो भए आन्दोलन हुन सक्दैन आजको दिनमा हाम्रो देशमा।
आन्दोलन के हिजै क्रान्ति भइसक्यो, 10 वर्ष युद्ध भइसक्यो, मान्छे त्यो युद्ध हिंसा देख्दा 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 दिगदार भएका छन्। परिवर्तनका श्रृङ्खलाहरूमा पनि यो पछिल्लो 62-63 को परिवर्तन गर्दा हेर्नुहोस् त, लाखौँ होइन करोड जनता बाहिर निस्क्यो र यो अन्तिम हो भन्न निस्केको छ। अब फेरि अर्को कुनै क्रान्तितिर भ्रान्तितिर जाने पक्षमा छैन हेर्नुहोस् जनता।
तर प्रचण्डले भन्नुभएको छ आँधीबेरी ल्याइदिन्छु भनेर,
आँधीबेरी त चियाको कपमा ल्याउनु होला, तर नेपालमा आउनेवाला छैन बिल्कुलै।
देशको राजनीतिमा त्यसले असर पार्दैन।
अब त्यस्तो खालको आँधीबेरी आउनै सक्दैन, कसैले पनि ल्याउन सक्दैन। हामी यो संविधान मार्फत, आउने संविधान मार्फत सबै जनतालाई हक अधिकार दिन्छौँ। कसले आँधीबेरी ल्याउने?
तर पनि त जनताले चित्त बुझेन भने त आन्दोलन गर्न सक्छ नि हाम्रो देश नेपालमा त। तपाईँलाई थाहा छ 3वटा क्रान्ति भइसकेको छ,
जनतालाई चित्त बुझाउने जिम्मा एमाले र कङ्ग्रेसले लिन्छ,
लिन्छ। उसो भए जनताले आजको दिनमा माओवादी र मधेसवादीलाई साथ दिँदैन।
हो।
एकदम क्लियर कट है, सिधा प्रश्न सिधा उत्तर।
यति बेला होला केही मानिसहरू उहाँहरूको पक्षमा पनि लाग्नु होला, तर उहाँहरूलाई समेत बुझाउने जिम्मा हाम्रो हो। हामी चित्त बुझाउँछौँ, हामी उनीहरूलाई कन्भिन्स गर्छौँ र राष्ट्रलाई अगुवाई गर्ने जिम्मा हाम्रो।
उसो माघ 8 गते तपाईँहरू संविधान दिनुहुन्छ,
माघ 8 गते हामी संविधान दिन्छौँ।
आएन भने के गर्ने?
अब आउँछ आउँछ बिल्कुल।
हेर्नुहोस् है, नेपाली जनताले तपाईँलाई अहिले हेरिरहेछन्। झलनाथ खनालज्यू, आज तपाईँले जुन इन्टरभ्यू दिँदाखेरि 11 दिन बाँकी छ होइन, स्पष्ट रूपमा भनिदिनुहोस्, माघ 8 गते संविधान आएन भने के हुन्छ?
यी 11 दिन ऐतिहासिक दिनहरू, यी ऐतिहासिक दिनले नेपालको भाग्य भविष्य कोर्छ। त्यसो हुनाले हामी 8 माघमा संविधान दिन्छौँ।
कोरेन भने के गर्ने?
त्यो संविधान नेपालको भावी विकासको रोडम्याप हुन्छ।
दिन सक्नु भएन भने के गर्ने?
दिन्छौँ। हामी अहिले दिन सक्दैनौँ, 8 माघमा ल्याउन सक्दैनौँ भन्ने हामी त्यो कल्पनै गर्दैनौँ।
तर सम्भावना छैन, ढर्किसकेको छ, समय गइसकेको छ झलनाथ खनालज्यू।
अहिले समय छ, अझै काम गर्नेलाई समय छ।
11 दिनमा एक वर्षमा गर्न सकेका काम तपाईँहरू गर्न सक्नुहुन्छ?
काम गर्ने तपाईँ कल्पना गर्नुहोस्, यो विघटित भएको के अरे संविधान सभाको बेलामा हामी जेठ 2 गते सहमति गर्दै थियौँ, जेठ 14 गते संविधान ल्याउँछौँ भनेर होइन, अनि त्यो 12 दिनमा सम्भव थियो?
तपाईँहरूले सहमति गर्नै सक्नु भएको छैन अहिले त, बैठकमा बसिया बसे हुनुहुन्छ, केही गर्नु भएको छ?
हो होइन। अब अहिले त हामी त्यत्रो पुरा सहमतिको कुनै सम्भावनै देख्दैनौँ, सहमतिको सम्भावना छैन, प्रक्रियामा जान्छ।
उसो भए प्रक्रियामा संविधान सभा जान्छ माघ 8 गतेको लागि तयार भएर बसेको छ।
अझै अझै अहिले पनि हामी वार्तामै छौँ होइन, वार्तामा छौँ र हामी सहमतिको कोसिस हामी गर्छौँ, अन्तिम कोसिस गर्छौँ होइन।
वार्ता त भइरहन्छ, तर पनि प्रक्रियामा जानबाट तपाईँहरू पछि हट्नु।
यति गर्दा पनि भएन भने प्रक्रिया मार्फत गएर पनि संविधान ल्याउनुको कुनै विकल्पै छैन नेपालमा।
उसो माघ 8 गते संविधान आएन भने तपाईँ के भन्नुहुन्छ त्यतिखेर?
संविधान आउँछ, आएन
आएन भने परिकल्पना होइन है, राजनीतिमा असम्भव पनि हुन्छ है।
भने 8 गते बेलुका मलाई फोन गर्नुहोस् या यस्तै टेलिभिजन अर्गनाइज गर्नुहोस् र त्यहाँ मलाई प्रश्न गर्नुहोस्।
उसो अन्तिम प्रश्न, एमालेलाई आजको दिनमा जाँदा जाँदै माघ 8 गते संविधान चाहिएको छ, किनभने प्रधानमन्त्री बन्नु छ एमालेको अध्यक्ष केपी शर्मा ओली र तपाईँलाई राष्ट्रपति बन्नु छ संविधान जारी भइसकेपछि होइन, त्यसैले तपाईँलाई संविधान चाहिएको छ। स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्, कसरी गलत हो?
यो गलत कुरा हो।
तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्ने सहमति भएको छ काङ्ग्रेससँग,
यो संविधान बनेपछि मुलुकको परिस्थिति बदलिन्छ, मुलुकका कार्यभारहरू बदलिन्छन्।
कसरी बदलिन्छ?
अहिले हाम्रो मुख्य कार्यभार संविधान ल्याउने हो। संविधान ल्याइसकेपछि हाम्रो सम्पूर्ण राष्ट्रको मुख्य कार्यभार के हुन्छ भन्दा आर्थिक क्रान्ति, आर्थिक पुनर्निर्माण, आर्थिक विकास।
त्यसको लागि नेतृत्व त चाहियो नि झलनाथ खनालज्यू।
त्यसको लागि फेरि पनि हेर्नुहोस्, फेरि पनि एमाले र कङ्ग्रेस हामी मिलेरै जान्छौँ।
उसो भए प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहुन्छ माघ 8 पछि, एकदम क्लियर कट है।
हामी सकेसम्म, सुन्नुहोस्, हामी सकेसम्म अरू पार्टीहरूलाई पनि हामी मिलाएर लिएर जान्छौँ।
त्यो सम्भव भएन काङ्ग्रेस एमाले मिल्यो भने।
अब को राष्ट्रपति बन्ने, को प्रधानमन्त्री बन्ने, को सभामुख बन्ने, यी गौण कुराहरू।
तर 7 बुँदे सम्झौता तपाईँहरूले काङ्ग्रेससँग गर्नुभएको होइन।
आवश्यकता अनुरूप कसको पुरपुरामा त्यो अथवा तालुमा आलु फलिरहेको छ त्यो बिस्तारै कल्पना गर्दै जाने कुरा हो। तर 8 माघभन्दा यता त्यो चर्चा गर्ने।
केपी शर्मा ओलीको तालुमा आलु फलेको छ कि छैन स्पष्ट रूपमा भनिदिनु।
अब यो 8 माघपछि हामीले बुझ्ने कुरा हो। हामीले गरेको पहिला त एउटा सहमति त गरेका छौँ, त्यति त तपाईँलाई भनिराखौँ।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको,
त्यो सहमति बमोजिम हामी हिँड्छौँ।
तपाईँ राष्ट्रपति बन्नुहुन्छ उस भए होइन हाम्रो देशमा।
अनि मलाई त कुनै पद प्राप्तिको कुनै लोभै छैन।
Thank you so much Jhalnath खनालज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. ल, धन्यवाद तपाईँलाई।